बाराको कलैया उपमहानगर 14 निवासी सृष्टि यादव सवार एन्जल बस सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा अहिलेसम्म बेपत्ता छिन्। सृष्टि रेडियोग्राफीको तालिमपछि पर्साको सखुवा प्रसौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा कार्यरत थिइन्। आफूले सिकेको सिप नेपालभन्दा जापानमा राम्रो कमाइ हुने भएकोले परिवारको जीवन सुधार गर्न सहयोग हुने भन्दै आवेदन दिएकी थिइन्। जापान जानको लागि परीक्षा दिन देशको राजधानी होमिएकी सृष्टि पहिरोले बससहित उनलाई मात्रै होइन, उनको सपनालाई पनि बगाएको छ। पुरै परिवार अहिले शोकमा छ। सृष्टिका बुबा जगदीश प्रसाद यादव 2 दिनदेखि दुर्घटनास्थलमा छन्। उनी भन्छन्, छोरी एक्जाम दिनको लागि 10 बजे राति कुरा गरेर बुबा म जाँदैछु काठमाडौँ, एक्जाम दिएर भाइसँग भेट गरेर फर्किन्छु, त्यहाँ पुगेपछि म हजुरसँग कुरा गर्छु। म बिहान 6 बजेतिर छोरी कहाँ पुग्यो सोध्न फोन गरेको थिएँ, तर फोन लागेन। त्यसपछि म आफ्नो साथीहरूलाई भने मेरो छोरी काठमाडौँ गएको छ, अहिलेसम्म फोन लागेन, म कलैया गएर फोन गर्छु भनेको थिएँ। त्यसपछि मेरो अर्की छोरीले भन्यो बुबा बस पल्टेको छ। त्यसपछि मैले एउटा पुलिसलाई भने, त्यसपछि उहाँले भन्नुभयो मैले लिस्ट मागेँ, एन्जल बसको लिस्ट मागेँ, एउटा भाइ ल्याब टेक्निसियनको नाम हेरेँ। अब घटना भइसक्यो, सुरक्षाकर्मीहरू खोज तलासमा छन्। उहाँहरूले सक्दो प्रयास गरेर गाडी पाओस् नपाओस्, शव पाएको भए धार्मिक संस्कार अनुसार अन्त्येष्टि गरेको भए मेरो आत्मसन्तुष्टि हुने थियो।